अब तपाईँले बजेटको त्यो हेर्नुभयो भने अस्ति मन्त्रीज्यूले पनि भन्नुभयो 0.16 होइन अरब, 1-2 अरबको बजेट हो। अब 1-2 अरबको बजेटले यत्रो खेलकुद विकास कसरी हुनसक्छ र? जबसम्म यो प्रायोरिटीमा पर्दैन, जस्तो शिक्षा, स्वास्थ्य, यो पूर्वाधार होइन, त्यस्तै यो मेडिकल जस्तै चाहिँ यो प्राथमिकता नपरेसम्म यो खेलकुदले फड्को मार्न असम्भव जस्तै छ। त्यो त लाग्छ मलाई, किनभने त्यो बजेट यति कम छ कि जस्तो अब कर्मचारी तपाईँले हेर्नुभयो भने खेलकुद कर्मचारी, जिल्लाको खेलकुद विकास समिति कर्मचारीहरूको त्यो हेर्नुभयो भने त्यो बजेट एकदम न्यून छ कि मोस्ट अफ the चाहिँ ठुलो पोर्सन चाहिँ नि त्यो कर्मचारीको तलबमै जान्छ र बाँकी विकास बजेटमा एकदम कमै हुन्छ। यसकारण चाहिँ नि अब त्यो एकदमै कम छ कि, एकदमै कम छ। तपाईँले कुनै पनि प्रोजेक्ट चाहिँ नि अब सुरु गर्ने बेलामा प्रोजेक्ट कस्ट कति हो, तपाईँले त्यो प्रोजेक्ट कस्टमा कति पर्सेन्ट गभर्मेन्टले दियो, कति पर्सेन्ट चाहिने हो, कति चाहिँ निकासा भयो होइन। जस्तो अब तपाईँले अन्तको चाहिँ स्टेडियम हेर्नुहोस्, अब 1 अरबको स्टेडियम छ भने गभर्मेन्टले अहिले ल टोकन मनी 5 लाख 10 लाख भन्दै हुन्छ, 10 लाख खर्च गर्यो, फेरि अर्को वर्ष त्यही शीर्षकमा राख्यो, ल 5 लाख खर्च गर्यो। त्यसरी त्यो प्रोजेक्ट चाहिँ त्यसको कस्ट पनि डबलै हुन्छ, बढेर जान्छ। बाहिरबाट हेर्दा के लाग्छ भने यो प्रोजेक्ट एकदम लामो भयो जस्तो लाग्छ। त्यस कारण चाहिँ जस्तो प्रोजेक्ट बनाउने बेलामा प्रोजेक्ट त्यो जुन इस्टिमेट गर्छ नि त्यो बराबरको कस्ट चाहिँ नि गभर्मेन्टले निकासा गर्नुपर्छ र त्यसको अवधि हुन्छ 1 वर्ष, 2 वर्ष, 3 वर्षमा सकिने। अनि त्यो अवधिभर त्यो पैसा खर्च गर्नुपर्छ, खर्च गरेपछि मात्रै बल्ल त्यो प्रोजेक्ट टाइममा सकिन्छ, नभए कहिले सकिन्न, यो 17 वर्ष, 18 वर्ष, 20 वर्ष लाग्छ। अब त्यसलाई त्यसरी त मैले भन्न सक्दिनँ, किनभने अब देशको नागरिक, युवा नागरिक जुन कुरामा इन्भल्भ भएको छ त्यसलाई सरकारले चाहिँ नि हेय दृष्टिले हेर्ला जस्तो मलाई लाग्दैन, त्यो हेर्नु पनि मिल्दैन। तर नेपाल सरकारले चाहिँ नि डेफिनेटली यसलाई चाहिँ प्रायोरिटीमा नराखेको चाहिँ पक्कै हो, किनभने जति अहिले अब डेभलपिङ वर्ल्डमा यो त एउटा बिजनेस भइसकेको छ, तपाईँले जति खर्च गर्यो उति चाहिँ आउटपुट आउँछ, जति चाहिँ स्पोर्ट्समा खर्च गर्यो उति हेल्थमा खर्च गर्नु पर्दैन, त्यो कन्सेप्ट हो नि त। बरु यहाँ नेपालमा के भएको छ भने हस्पिटल टन्न बनिरहेछ, स्पोर्ट्समा खर्च कम भइरहेछ, स्पोर्ट्समा बढायो भने हेल्थमा खर्च गर्नु पर्दैन भन्नाले अब जस्तो तपाईँले हेल्थमा अरबौँ खरबौँ खर्च गरिरहेछ, स्पोर्ट्समा छैन, त्योभन्दा सानो पोर्सन तपाईँले स्पोर्ट्समा खर्च गर्नुभयो भने हेल्थमा धेरै खर्च गर्नु पर्दैन। हो, त्यो कन्सेप्टबाट अब अलिकति यो प्रायोरिटीमा परेकै छैन, कुनै पनि सरकारको प्रायोरिटीमा परेको छैन हेर्नुहोस् है। किनभने अब तपाईँले मैले भने 0.16 भनेको धेरै कम हो, 3-4% भयो भने बल्ल चाहिँ ए अब राम्रो भयो भन्ने कुरो, अनि बल्ल पूर्वाधार, ट्रेनिङ, डेभलपमेन्टको कुराहरू, रिसर्च कुराहरू बल्ल हामी सुरु त्यो हामी भन्न सक्छौँ। अब यसो छ, अब यसमा एउटा कुरा त्योभन्दा अगाडि एउटा कुरा म के भन्न चाहन्छु भने स्पोर्ट्स तपाईँले हेर्ने बेला कुनै कन्ट्रीको स्पोर्ट्स कहाँ छ भनेर हेर्ने बेलामा त्यो देश कहाँ पुगेको छ भन्ने बाटै त्यो स्पोर्ट्स कहाँ छ भन्ने थाहा हुन्छ होइन। देश कहाँ छ भने स्पोर्ट्स कहाँ छ भन्ने थाहा हुन्छ। तपाईँले चाइना कहाँ थियो, चाइनाको स्पोर्ट्स कहाँ छ, चाइनाको इकोनोमी कहाँ छ, त्यसरी नै हेर्ने हो एउटा कुरा। मतलब त्यो प्यारामिटर भन्न खोजेको, जस्तो नेपालको अब इकोनोमीको प्यारामिटर हेरेर त्यसले स्पोर्ट्समा कति लगानी गर्न सक्छ, त्यसको आउटपुट कति हो भन्ने कुरो पनि हेर्न सकिन्छ। तर पनि अहिले धेरैपल्ट मन्त्रीज्यूसँग कुरा हुँदा अहिले हाम्रो मन्त्रीज्यू खेलकुद मन्त्रालयले पनि यो अलिकति बजेट पुगेको छैन, यति बजेटले कहाँ गर्न सक्छौँ भनेर तपाईँले बेला बेलामा भन्नुभयो, पाउनु भएको छ नि। ध्यान आकर्षण नभएको होइन, ध्यान आकर्षण भएको छ, हुँदाहुँदै पनि नेपालको जुन इकोनोमीले गर्दाखेरि त्यो अब पक्कै पनि कहीँ न कहीँ चाहिँ नि अलि अलि प्रब्लमै छ। चाहँदा चाहँदै होइन, अलिकति चाहिँ बढाउन सक्ने अवस्था थियो। जस्तो साफ गेममा अब अन्य किसिमबाट बजेट विनियोजन भएर 5.5 अरब जति आयो, 5-6 अरब मात्रै सरकारले छुट्यायो भने खेलकुदमा एउटा फड्को चाहिँ नि बिस्तारै 5-6 वर्षमा मार्छ। जस्तो अब एउटा पूर्वाधारहरू धेरै तयार हुन्छ, डेभलपमेन्टमा खर्च हुन्छ, ट्रेनिङमा खर्च हुन्छ होइन, त्यसरी नै गर्न सक्यो भने बिस्तारै बिस्तारै हुन्थ्यो। अब साफ गेमको लागि भनेर पूर्वाधारको लागि भनेर दियो, पछि फेरि आएर अर्को वर्षदेखि अब पूर्वाधार बनिसक्यो भन्ने हिसाबले फेरि आएर त्यो पुरानै बजेटमा सीमित भयो। त्यसले गर्दा फेरि डेभलपमेन्टमा त फेरि काम ठप्पै हुन्छ। अब यसो छ, त्यही त मैले अघि तपाईँलाई भने इस्टिमेट गर्ने बेलामा एउटा ठुलो इस्टिमेट हुन्छ होइन, जस्तो रङ्गशालाको 1 अरब भनेपछि अब बजेट कति हुन्छ त भन्नाले अब ल भनौँ न 5 करोड 10 करोड दिने हुन्छ, अनि त्यसमा पुऱ्याउनु पर्ने हुन्छ, प्रोजेक्ट कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो अलिअलि असर पर्न जान्छ प्रोजेक्टहरूमा। यो पनि राम्रै प्रश्न हो। जस्तो अब पहिला योभन्दा अगाडि यो खेलकुद मन्त्रालय शिक्षा मन्त्रालयसँग थियो होइन पहिला, अब त्योबाट स्पोर्ट्स र खेलकुद र युवा भनेर छुट्यायो होइन, एकदम सानो मन्त्रालय, बजेट पनि सानो, मन्त्रालय पनि सानो। तपाईँले भने जस्तै अब डेब्यू गर्ने हिसाबले अब यो पोलिटिकल पार्टीहरूको गिभ एन्ड टेक वा यो कोलिसनमा चाहिँ यो सबभन्दा सानो मन्त्रालयमा गन्छ पक्कै हो। त्यसमध्ये पनि अब पाएसम्म त्यो कोलिसन गभर्मेन्टले यो मन्त्रालय नलिउँ, ठुलो मन्त्रालय लिउँ भन्ने लाग्छ होइन। अब त्यहाँ गइसकेपछि अब त्यो बजेट हुन्न, पहिला कुरा जुन बजेट छुट्याएकै हुँदैन, अब काम पनि गर्न सक्दैन। अनि अरू कुरा मलाई के लाग्छ भने जस्तो अब नेपाल सरकारले अब मन्त्रीको बाँडफाँड भन्दा पनि जुन त्यो ब्युरोक्रेसी अलिक स्ट्रङ ब्युरोक्रेसीहरू पठाउन सक्यो भने स्ट्रङ ब्युरोक्रेसी बनाउन सक्यो भने उसको अनुभवले गर्दा जुनसुकै नयाँ नयाँ मन्त्री, डेब्यु गर्ने मन्त्री आए पनि मन्त्रीलाई सहयोग गरेर अलिकति राम्रो कामहरू गर्न सक्ने अवस्था चाहिँ रहन्थ्यो कि। अब तपाईँले ओलम्पिक कमिटीको तर्फबाट कुरा गर्ने बेलामा राजनीति हुँदैन होइन। सङ्घको तर्फबाट त्यो जुन छान, म सङ्घको अध्यक्ष पनि हो होइन। जस्तो हामी के गर्छौँ भने प्रत्येक सङ्घमा सबैले एउटा टेक्निकल कमिटी बनाएको हुन्छ, चिफ कोचको अन्डरमा कमिटी बनाएको हुन्छ। कुनै पनि देशमा खेलाडी जानु पऱ्यो भने त्यो टेक्निकल कमिटीले खेलाडी छान्छ होइन। जस्तो ओलम्पिक कमिटीमा ओलम्पिक जाने बेलामा पनि हामीले सङ्घहरूलाई ल तपाईँहरू खेलाडीको नाम दिनुहोस् भन्छौँ होइन। अनि सङ्घले त्यो टेक्निकल कमिटीबाट नाम छानेर पठाउँछ। अब कहीँ कतै गुनासोहरू छन्, किन कसैको पासपोर्ट हुँदैन, कसैको जस्तो अस्ति तपाईँले यो कुरा ओलम्पिकको कुरा कुटाउनु खोज्नु भएको हो भने त्यो बेला के भएको थियो भने अब जसको नाम सिफारिस भएर उसले कोभिडको भ्याक्सिन ल्याएको थिएन, जाने 2 दिन बाँकी छ, लिएको मान्छेलाई छान्न पऱ्यो होइन। यस्तै यस्तै कारणले कुनै कुनै बेला चाहिँ अपवादहरू हुन्छ। नभए नर्मली चाहिँ यो प्रोसेसबाट आउनुभएको हुनाले अब त्यति साह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब यो कुरा धेरै अगाडिदेखि नै सबैले भन्दै आएको कुरा हो। म चाहिँ के भन्छु भने अब जस्तो अहिले भर्खर नियम पनि आयो, ऐन आएको छ पोहोर होइन, 2 वर्ष हुन लाग्यो। त्यो ऐनमा पनि राखेपको आफ्नो स्पेस छ, ओलम्पिकको आफ्नो स्पेस छ, स्कोप छ, मन्त्रालयको पनि छ, सङ्घको पनि छ, सबको आफ्नो आफ्नो स्पेस छ होइन। आफ्नो आफ्नो स्पेसमा बसेर काम गऱ्यो भने यो विवादै रहन्न। अब यहाँ के छ भने एउटा कुरा सबैले भन्ने गरेको कुरो, नेपाल सरकारले बजेट दिने गरेपछि नेपाल सरकार ठुलो होइन, खालि हाम्रो यहाँ सबै जति तपाईँले देख्नुभयो सब भोलिन्टियर हो, यहाँ हामी सब भोलिन्टियर हो, हामीले तलब पाउँदैनौँ, यहाँ बसेर काम गर्ने हो, खालि भोलिन्टियर हो होइन। तर इन्टरनेसनल चाहिँ ओलम्पिक कमिटीले के भन्छ भने इन्टरनेसनल ओलम्पिक कमिटी अन्तर्गत हुने जति पनि गेमहरूमा ओलम्पिक कमिटी मार्फत पार्टिसिपेट हुनुपर्छ भन्ने छ होइन। अब सरकारले बजेट दिनु पऱ्यो, हामी पार्टिसिपेट गराउँछौँ होइन। अब सरकार के भन्छ भने अब कुनै कुनै बेला हामीले बजेट दिएको हामी ठुलो होइन, ओलम्पिकले हामीले मान्छे पठाउने हामी ठुलो, त्यो विवाद होइन कि। आफ्नो आफ्नो स्पेसमा बसेर सबले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गऱ्यो भने त विवादै रहन्न कि। सबले अब रुल अफ ल, अब ल अफ ल्यान्ड मान्ने नै हो, मान्नु पऱ्यो होइन। अब जस्तो ओलम्पिक कमिटीमा अब एसियन गेम हाम्रो हुँदैछ, एसियन गेमको लागि अब तयारीको सिलसिलामा हामीले अस्ति भर्खर मिटिङ बस्यौँ, मन्त्रीसँग नै बस्यौँ, सबैसँग बस्यौँ। र के गर्ने भन्दाखेरि बजेट दिने काम सरकारको हो, सरकारले बजेट दिएपछि हामी पार्टिसिपेट गराउँछौँ, सरकारले दिन सकेन भने हामी गराउन सक्दैनौँ होइन। यस कारण चाहिँ हामीले सरकारलाई ल यति खेलाडी जान्छ, यसको बजेट यति चाहिन्छ भनेर भनेका छौँ, उहाँहरूले अर्थ मन्त्रालयमा भएको छ, यसरी आयो भने गर्ने हो कुराहरू, प्रोसेसै त्यही हो कि। मतलब मैले चाहिँ नि अब मेरो आफ्नो ओलम्पिक कमिटीले ल अब पठाउनु पऱ्यो भन्दैमा हामीसँग बजेट हुँदैन, ल खेलकुदले मन्त्रालयले वा खेलकुद परिषदले म खेलाडी पठाउँछु भन्दैमा सक्दैन, किनभने त्यो ओलम्पिक कमिटी आउनु पऱ्यो, फेरि हामीले खेलाडी पठाउनु पऱ्यो भने चाहिँ फेरि हामीले खेलकुदसँगै पैसा माग्नु पऱ्यो, त्यो लिङ्क अप छ कि संसारभरि यही हो, जहाँ पनि त्यही हो। सामान्य अब विगत भन्दा असाध्यै राम्रो भएको छ, किनभने अहिले अब यो अहिलेको नियमले पनि सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरो यहाँ व्याख्या गरेको छ होइन। अब यो अलिकति म्याच्योर पनि भइसकेको छ, जस्तो राखेपसँग ओलम्पिक कमिटीको सम्बन्ध कस्तो, ओलम्पिक कमिटीको चाहिँ यो स्पेस कस्तो, ओलम्पिक कमिटीको चाहिँ दायित्व कस्तो भन्ने कुरा उहाँले नै बुझ्नु भएको छ, हामीले उहाँको दायित्व बुझाएका छौँ। यस कारण अहिले अति पहिलाभन्दा निकै नै बढी कोअर्डिनेसन चाहिँ राम्रो छ अहिले।